सिलगढीमा अध्ययन गर्दै गरेका नेपाली विद्यार्थीहरूमाथि दुर्व्यवहार र आपत्तिजनक टिप्पणीको मामिलामा कारवाही गर्दै सिलगढी हकिमपाराका दुई महिलालाई पुलिसले मंगलबार सोधपुछको लागि हिरासतमा लिएको जानकारी गराइएको छ। सोमबार लङ्कापारा निवासी विद्यार्थी रोनिता लामाले उनी र उनीसँग हाकिमपारा स्थित एक भाडाको घरमा बस्दै गरेका साथीहरूमाथि सोही घरमा बस्ने दुई महिलाहरूले अभद्र व्यवहार गरेको आरोप लगाउँदै जातिवादी टिप्पणी गरेको भनी सिलगढी थानामा ती महिलाहरू विरुद्ध एफआईआर गरेकी थिइन्। आफू अनुसूचित जनजातिभित्र परेको र सो महिलाहरूले जानी जानी अपमानित गरेको पनि रोनिता लामाले आफ्नो एफआईआरमा उल्लेख गरेकी थिइन्। मामिला सोमबारको बताइएको छ, जहाँ सो विद्यार्थीहरू बस्ने रुम बाहिर सो आरोपी महिलाहरूले अचानक आएर तोडफोड गर्न थालेको र सो विद्यार्थीहरूले सोद्धा उनीहरूमाथि अभद्र व्यवहार र जातिलाई लिएर अपमानजनक टिप्पणी गरेको आरोप लागेको थियो। सामाजिक सञ्जालमा सो घटनाको भिडियो भाइरल भएपछि यसको चौतर्फी विरोध भएको थियो भने ती महिलाहरू विरुद्ध कारवाहीको माग उठ्न थालेको थियो, जसलाई लिएर मंगलबार दिउँसो सो महिलाहरूलाई सिलगढी पुलिसले सोधपुछको लागि लगेको छ भने एसिपी र्याङ्कका पुलिस अधिकारीले भारतीय न्याय संहिता र एसटीएससी एट्रोसिटिज एक्ट अन्तर्गत छानबिन गरिरहेको जानकारी गराइएको छ।